विदेशमा हुने आफ्नो बुढोलाई चाहिँ एकदम मायाले कुरा गर्नुपर्छ के फोन आउँदाखेरि। हाम्रै खुसीको लागि उनीहरू पैसाको लागि हाम्रो माया, आफ्नो फ्यामिली होइन, आफ्नो पुरा बाउ आमा समेत त्यागेर अर्काको देशमा गएर दुःख गरेको छ नि त। रुखमा टिप्ने होइन पैसा, बुढोलाई कति पीडा हुन्छ अर्काको देशमा त्यो चार कोठाभित्र दबेर होइन, ज्वरो आउँदा बिरामी हुँदा पनि आफ्नो बुढीको हातको केही खानु पाउँदैन, तातो पानी समेत तताएर दिने मान्छे कोही हुँदैन के। त्यो पैसाको लागि, हाम्रो खुसीको लागि, बच्चाहरूको लागि अर्काको देशमा त्यत्रो गर्मीमा त्यत्रो घाममा होइन, टाइममा खाएको छ कि छैन, काम गर्दाखेरि आफूभन्दा कमान्डर आफूभन्दा सिनियर हुन्छ नि त त्यहाँ, उनीहरूको वचनले यो मन कति दुखेको होला। कहिले कहिले आफूलाई नि गाह्रो भएर बस्दाखेरि ऐ भनेर तुच्छ शब्दले गाली गर्दाखेरि कति मन रोएको होला होइन। कुनै दिन मिठो खाना खान खान्छु यस्तो गर्छु भन्दाखेरि आफ्नो फ्यामिलीको हातको खानु नपाउँदाखेरि कति टर्चर हुन्छ कि विदेशमा। भन्ने बित्तिकै तलब दिँदैन, भन्ने बित्तिकै उनीहरूले काम दिँदैन होला होइन। कहिले आफूले गाह्रो भएर सुत्दाखेरि राति बेडमा सुतिराख्दा पनि कहिले कति पानी खानु मन लाग्छ होला, कति गाह्रो हुन्छ होला। त्यतिखेर एक गिलास पानी र एउटा सिटामलको ट्याब्लेट दिने आफ्नो मान्छे, आफ्नो बुढी, आफ्नो छोराछोरी साथमा नहुँदा कति तडपेको होला त्यो रात। राति निन्द्रा नलाग्दा थकानमा होइन, कहिले कहिले टेन्सनले निन्द्रा नलागेर गफ गर्छु है भनेर गफ गर्नु खोज्दा आफ्नो मान्छे नहुँदा कति पीडा हुन्छ होला। त्यसैले विदेशमा हुने आफ्नो बुढोलाई मिठो बोली वचनले बोलिदिनु। कहिले कहिले फोन आउँदाखेरि के छ हजुरलाई, सन्चै हुनुहुन्छ, अनि अरू के छ भनेर पहिला यो शब्दबाट बोल्नुहोस्। पैसा पठाउने होइन, कोसँग बोलेको, कोसँग कुरा गरेको, कसलाई पठायो पैसा, त्यस्तो नबोल्नुहोस् ल। किनकि बुढो भनेको बुढो हो कि, जस्तो भए पनि बुढो हो। कसैको बुढोले चाहँदैन कि आफ्नो बुढियाहरू चाहिँ नखाओस् नगरोस् होइन, त्यो कसैले नि चाहँदैन कि। अनि बुढोले हामीलाई माया गर्ने नगर्नेमा हाम्रो बोली वचनमा पनि भर पर्छ कि। अब त्यो बुढोलाई हेप्ने, नोकरलाई झैँ गर्ने, कुकुरलाई झैँ गर्ने, उसकै घरकै उसकै पर्सनल नोकरले झैँ भनिरहेको हुन्छ नि त कोही कोहीले, खाते तँ यस्तो उस्तो, तेरो बाउको सम्पत्ति कति भनिरहेको हुन्छ कि बिचरा कति उसको नि मन दुख्छ होला नि त, उसलाई नि पीडा हुन्छ होला नि त। त्यही भएर विदेशमा आफ्नो बुढोहरू दुःख गर्न गएको छ, कमाउन गएको छ भने टेन्सन तनाव त हामीलाई पनि हुन्छ। हामी पनि त्यतिकै बसेको हुँदैन यहाँ। हुन त हामी नि यत्रो घरबार सँगालेर, यत्रो छोराछोरी, सासू ससुरा, गाउँ समाज सँगालेर बसेको हुन्छ, तर हामीसँग त आफ्नो फ्यामिली इष्टमित्र छ नि त। केही पर्दाखेरि हैट भन्ने आफन्त हुन्छ होइन। त्यही भएर उनीहरूको त कोही पनि हुँदैन अर्काको देशमा। भोकै सुत्दा पनि तिमी के खाने भनेर सोध्ने मान्छे कोही हुँदैन। यतिसम्म कि बिरामी भएर नसक्दा भनौँ न, एउटा ज्वरो आएर सुत्दा एक गिलास।